सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो शुभ नाम शुभम पौडेल।
शुभम पौडेल।
हजुर
अब माइती घर मण्डलामा तपाईँ यहाँ आउनु भएको छ होइन, अदालतमा न्याय दिन सक्ने न्यायाधीशले प्रधानमन्त्री हुँदा जेनजीलाई न्याय दिन सकेनन् भनेर एउटा पम्पलेट हातमा लिनुभएको छ। खास यो पम्पलेटको उद्देश्य के हो, यसले मागेको न्याय के हो, यो विषयमा जाउँ न।
हजुरलाई पनि थाहा नै छ होला, हाम्रो अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्की, उहाँ अहिले हामीले न्यायमूर्तिको रूपमा उहाँलाई प्रधानमन्त्रीको रूपमा हामीले पदमा लिएर गयौँ। के आधारमा लग्यौँ भन्दाखेरि विगतमा उहाँले जुन एउटा राजनीतिक दलप्रति उहाँको जुन एउटा कार्य भएको थियो नि अदालतको क्षेत्रमा, न्याय दिने क्षेत्रमा, त्यो न्याय दिने क्षेत्रमा उहाँले गरेको त्यो साहसको कारणले गर्दाखेरि भोलिका दिनमा केही अप्ठ्यारो हामीलाई आइपर्छ, हामीले केही कुरा राख्नु पऱ्यो भने हामीलाई सजिलो होस्, एउटा अभिभावक जस्तो रूपमा आमा भनेको थियौँ यार हामीले, आमा भनेको मान्छेलाई अब हामीले अहिले आएर हामीले यहाँ यो बोकेर हिँड्ने अवस्था आइसक्यो। यहाँ हेर्नु है, यो बोक्ने अवस्था आउँछ त, त्यसै आउँछ हामीलाई। एउटा त हाम्रो पनि अलिकति गल्ती चाहिँ छ है। हाम्रो गल्ती के छ भन्दाखेरि हामी समूहमा छौँ। जेनजी भनेर त हिँडेको छ, एउटा सुदन गुरुङवाला जेनजी छ, अर्को मिराज ढुङ्गानावाला जेनजी छ।
जेनजी भने के हो खासमा, जेनजीको अर्थ के हो?
जेनजी भनेको एउटा उमेर समूहको मान्छेलाई भनेर भनेको छ होइन एक किसिमको। तर एउटा उमेर समूहको मान्छेलाई भने पनि अब अहिले त अभियान त पुरै देशको भइसकेको छ नि त। पुरै देशको अभियान भइसक्दाखेरि पनि किन भइरहेको छैन क्या काम?
अब तपाईँले भने जस्तो जेनजी भनेको उमेर समूह हो, नेपालभरिकै समुदाय जति पनि जेनजी समूहभित्र पर्छन् तिनीहरूलाई जेनजी भनिन्छ। तर तपाईँहरू जेनजीभित्र त फेरि लडाइँ छ नि त, एक आपसमा ठोक्किने, भेट्ने, अर्काले अर्काले भेटे कुट्न थाल्ने होइन, जेनजीभित्रै मिल्न नसक्ने होइन।
अहिले त पत्रकार कुट्ने पनि छ।
खास चाहिँ अब यहाँ पत्रकारमाथि पनि हातपात गर्न खोज्ने, बुढापाकालाई कुट्ने, अनि यो कस्तो खालको प्रविधि हो तपाईँहरूको? यसरी जानुभयो भने अनि सरकार पक्षबाट तपाईँहरू न्याय पाउनुहुन्छ, अनि यो सरकारले तपाईँहरूलाई न्याय दिन सक्छ?
अघि मैले तपाईँलाई के भने, म कुनै पनि समूहको जेनजीबाट होइन। म कुन जेनजीको पक्षमा छु भन्दाखेरि हामीले देश विकास गर्नुपर्छ भन्ने जेनजीको पक्षमा छु। त्यो कस्तो जेनजी हो भन्दाखेरि म अहिले यहाँ आउन सक्थेँ नि, हाम्रोमा कुरा गर यहाँ त्यहाँ भन्न आउन सक्थेँ नि, तर म यहाँ किन आएँ त? म यहाँ यो भन्न आएको, मैले बस प्रधानमन्त्रीलाई तपाईँ जुन कामको कारणले प्रशंसित भएर यहाँ आउनुभएको थियो त्यही काममा किन गरिरहनु भएको छैन भन्ने कुरा मात्रै हो क्या मेरो, अरू केही पनि छैन। यो माग तपाईँको छ नि, मागहरू ठिक छ, सबैको माग केही खराब छ त्यहाँ पनि गएर हेर्नुहोस् छैन। सुदन गुरुको माग हेर्नुहोस् उहाँको पनि छैन, निकोलस भुसाल दाईको माग हेर्नुहोस् उहाँको पनि छैन, मिरा ढुङ्गाना दाईको कसैको माग खराब छैन। तर माग सुनिदिने पनि मान्छे पनि हुनुपर्छ नि त होइन। ल अब तपाईँ अनि एउटा कुरा भन्छ नि जेनजी फरक फरक किन भन्दाखेरि तपाईँको र मेरो विचार मिल्छ भन्ने हुन्छ त? हुँदैन नि। यसको उसको भाइको र मेरो विचार पनि मिल्दैन। विचार कसको मिल्छ भन्दाखेरि देश विकास, सबैको विचार लास्टमा गएर कहाँ टुङ्गिएको छ त? देश विकास गर्नुपर्छ भन्ने मात्र टुङ्गिने हो के।
फेरि यो विषयले तपाईँहरू आफैलाई कमजोर बनाइराखेको छ कि अब एक आपसमा तपाईँ ठोकिँदाखेरि दलहरू मिलेर गएछन् होइन, नेपालमा थुप्रै दलहरू मिलेर जान्छन्, दलहरू चुनावमा पनि मिलेर जान्छन्, अरू बेला पनि मिलेर जान्छन्, तर तपाईँहरू आपसमा नमिल्दाखेरि मुद्दा आफै झन् कमजोर भइराखेको छ कि। अब यस विषयमा तपाईँहरू मिलेर जाने कि नजाने, मिलेर जान सक्ने सम्भावना के कतिको छ?
मिलेर जाने सम्भावना भनेको यस्तो हो क्या। अब कस्तो भइरहेछ भन्दाखेरि नि अहिले जस्तो अब हजुर हुनुभयो म भएँ होइन, हजुर मेरो कुरा नसुन्ने, मेरै साथी भए पनि है, फेरि हाम्रो लक्ष्यबाटै भए पनि हाम्रो एकअर्काको कुरा नसुन्ने, हाम्रो विचार फरक उसको विचार फरक भन्दै हिँडेको छ। त्यही भएर मैले तपाईँलाई सुरुमा के भनेको थिएँ, म कुनै पनि निकोलस दाई सुदन दाईको पक्षमा होइन, म स्वतन्त्र है। स्वतन्त्र यो हिसाबले कि म यहाँ यति मात्रै भन्न आएको छु यहाँ है, जो मान्छेले न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतमा न्याय दिएर राजनीतिक कत्रो कठोर केपी ओली विरुद्ध लड्न सक्ने मान्छेले आज आएर यो जेनजी फुट्दाखेरि पनि होस् अथवा जुट्दाखेरि होस् कुरा किन नसुन्नु?
न्याय दिन
तिनजना व्यक्ति आएर राजनीतिक दलको चिया कफी खान मिल्ने, अहिले तिनवटा जेनजीको कुरा सुन्न नसक्ने त
सुशीला कार्कीजीले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूले तपाईँहरू जेनजीका समूहहरू सबै त्यहाँ भेट्न गइरहँदा आफ्ना फाइल लिएर जाँदा उहाँले के भन्नुभएछ भने हामी चाहिँ यसरी जेनजीहरू आउनुभयो भने सरकारको तर्फबाट न्याय दिन सक्दैनौँ, सबै एकजुट भएर जेनजीको माग लिएर आउनुहोस्, सरकार त्यसको लागि तयार छ भनेर भन्नुभएको छ कि होइन। उहाँले मिलेर आउनुहोस्, यसरी छुट्टा छुट्टै आएर छुट्टा छुट्टै माग सरकारले पुरा गर्न सक्दैन, समय पनि छोटो छ, त्यसैमा 6 महिनाको अन्तिम सरकार अहिले झन्डै 3 महिना भइसक्यो, अनि त्यो भएको कारणले गर्दा तपाईँहरू सबै मिलेर आउनुहोस् अनि तपाईँहरूको माग हामी पुरा गर्छौँ भनेर उहाँले भन्नुभयो।
होइन। मैले अघि भने त तपाईँलाई, म यहाँ निकोलस दाईलाई पनि त्यही भन्न आएको थिएँ, सबैजना मिलेर जाउँ न, तपाईँ सुदन गुरुङ हुनुभयो, हाम्रो मिराज ढुङ्गाना हुनुभयो, किन छुट्टिनु होइन? बनाउनु पर्ने त हामीले आफ्नै घर नेपाल हो नि त होइन। त्यही भएर हामी अब घरको परिवार छुट्टै छुट्टै भयो भने कहाँ घर बन्छ, सबैजना एउटै परिवार आउनुपर्छ भन्न आएको म खासमा।
यहाँ पत्रकारहरूले घेरेर सुनेको छैन।
भनेको जति पनि छुट्टा छुट्टै जेनजीहरू हुनुहुन्छ उहाँलाई सबैले एक ठाउँमा आउन यहाँले आग्रह गर्नुहुन्छ।
एकदम म चाहिँ आज त्यही भन्न आएको। अब म भोलि जसलाई देख्छु उहाँलाई पनि त्यही भन्छु। उहाँ एकजना बा पनि हुनुहुन्छ है, उहाँ पनि सैनिक शासन चाहियो भन्नुहुन्छ, उहाँको पनि त कुरा सुन्नुपर्छ हामीले होइन। उहाँ महिला हुनुहुन्छ, उहाँलाई कसले बलात्कार गरेर रहेछ, उहाँको पनि कुरा सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ क्या। एउटाको मात्रै पक्ष लिएर कहिले अघि बढ्न सकिँदैन, बुझ्नुभयो। अनि म के भन्छु भन्दाखेरि हाम्रो निकोलस दाई हुनुभयो, सबै जो जो जेनजी जो जो जति जति जे जे छ सबै एउटै घरको मुनि छानामा आउनु पर्यो। म जेनजी हो, मेरो चाहिँ माग पुरा हुनुपर्छ, मेरो चाहिँ माग राम्रो छ होइन क्या, हाम्रो माग के हो भन्ने कुरा थाहा हुनुपर्छ क्या सबभन्दा सुरुमा हो।
जेनजी त सबै हो उमेर समूहको हिसाबले।
सबैको माग पुरा हुनु पऱ्यो क्या मेन कुरा। अब एउटा जेनजीको माग पुरा गऱ्यो, अर्को पुरा गरेन, त्यो पनि नराम्रो। जति जेनजी छ ल एकैचोटि एक दिन मिटिङ राखिदिउँ न, ल 20वटा समूह आओस्, 30वटा समूह आओस्, प्रधानमन्त्रीले दिनको 1 घन्टा कुरा जेनजीको सुन्न सक्दैन त? सक्छ नि, मजाले सक्छन्।
घाइतेहरूलाई उपचारसँगै क्षतिपूर्ति र शहीद परिवारलाई क्षतिपूर्तिको जेनजीले माग गरिराखेको छ सडकबाट, यो चाहिँ तत्काल पुरा हुनुपर्छ भन्ने यहाँको आग्रह हो।
मेरो होइन त्यो आग्रह। मेरो आग्रह के हो भन्दाखेरि जो शहीद हुनुभन्दा अगाडि जसको सपना जे थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो सपनाहरू जस्तो भयो क्या, यो त पुरा भएन नि त होइन। यो चाहिँ कहिले पुरा हुन्छ त? घाइतेलाई ल 10 लाख रुपियाँ दिनुहुन्छ, घाइतेको परिवारलाई 20 लाख रुपियाँ दिनुहुन्छ, के फरक पर्छ त्यसले? परिवार ल 2-3 महिना बाँच्ला के गर्ला होइन। तर जो मान्छे न्यायको लागि मर्यो त्यसले कहिले न्याय पाउने त? न्याय भनेको पैसा होइन के, न्याय भनेको उसलाई, न्याय भनेको उसले पाउनुपर्ने अधिकार हो क्या। ऊ के का लागि मर्यो त? आज सुशीला कार्की प्रधानमन्त्री कसको कारणले हुनुहुन्छ त?
यहाँ भदौ 23 र 24 गतेको आन्दोलनमा हुनुहुन्थ्यो।
म थिएँ
23 गते र 24 गतेको आन्दोलनमा यहाँले कुन भूमिका निर्वाह गर्नुभएको थियो?
23 गते 24 गतेमा मेरो भूमिका भन्नाले मेरो एक त कलेजमा जाँच थियो, परीक्षा दिएर त्यस पछाडि म यता आएको थिएँ। त्यस पछाडि यहाँ गोली सुन्यो भन्ने छ नि त, त्यो पनि अघिसम्म गइयो, अनि त्यसपछि उता उता गइयो, रुम पुगियो, त्यति थियो होइन। मेरो भूमिका छैन भन्न आएको म, मेरो भूमिका थिएन। भूमिका कसको थियो? जो शहीद भयो, बुझ्नुभयो?
निर्दोष भाइहरू
बुझ्नुभयो? निर्दोष भाइहरू। अब जेनजीलाई पनि बाँडिदिएको छ, जेनजी भन्छ शहीदलाई, शहीदलाई पनि बाँडिदिएको छ क्या, एकदम विकटको अरे, जेनजी घाइतेलाई पनि विकटको घाइते अरे, त्यस्तो हुन्छ?
दुर्गम दुर्गम
सबै घाइते होइन।
हो सबै।
तपाईँको परिवारमा एउटालाई चोट लाग्यो भने, दुइटालाई चोट लाग्यो भने त्यो दुइटै मान्छे चोट लागेको हो कि एउटालाई बेसी चोट लाग्यो यसलाई बेसी हेरौँ, अर्को कम चोट लागेको त होइन, परिवारको मान्छे हो नि, सबैको कुरा सुन्नुपर्छ पर्दैन? त्यो हो क्या मेरो कुरा, बुझ्नुभयो?
अब यहाँहरू कसरी जानुहुन्छ? अब यो सरकारलाई जेनजीका माग यहाँले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हाम्रो माग हो भन्नुभयो होइन, अब यो सम्भव छ नेपालमा? के छ?
सम्भव भनेको जे पनि हुन्छ, बुझ्नुभयो? इच्छा चाहना हुनुपर्छ। मेन हाम्रो मुद्दा के थियो जहिले पनि सुरुमा सोच्दाखेरि हेर्नु है, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार अन्त्य, सुशासन।
भ्रष्टाचार अन्त्य, सुशासन कायम
अहिले के भइरहेछ? 3 दलको मान्छे बोलाएर चिया कफी खाने कार्यक्रम भइरहेछ। सोच्नु त कहाँ पुग्यो कुरा हो।
होइन, त्यो त निर्वाचनको लागि होला नि त। अब सरकारले निर्वाचन पनि गर्नुपर्ने छ
त्यही 3 दलकोमा हाम्रो यो दाइहरूलाई बोलाउनु सक्नुहुन्न थियो त उहाँहरूले? सबैको कुरा सुन्न सकिन्छ नि त, त्यो त छुट्टै जस्तो भएन। 3 दललाई छुट्टै बोलाउने, जेनजीलाई छुट्टै बोलाउने,
होइन, त्यो त निर्वाचनको प्रक्रियामा जाँदाखेरि त पार्टीको दल दर्ताको लागि भएर जान पर्यो होइन। अब चुनावको पनि आवश्यकता छ, देशमा यत्रो विध्वंस भएको छ, फेरि भोलि फेरि
3जना एकैचोटि जानु त चुनावको कुरा त होइन नि त। मेरो कुरा त हो क्या,
के थियो होला त्यसो भए? त्यो बिचमा के कुराकानी भयो होला यहाँको आकलनमा?
मेरो आकलनमा अब जस्तो म विराटनगरको मान्छे भएँ होइन, म विराटनगरको मान्छे भएँ, मलाई भोलि त्यहाँबाट इलेक्सन लड्नु छ अरे, मलाई पनि थाहा छ मैले त्यहाँबाट लडेँ भने कुनै काङ्ग्रेसको एमालेको मान्छेको पहुँच यति बेसी छ कि उसले इलेक्सन लड्छ, उसले मलाई जित्छ भनेर होइन। भनेपछि काङ्ग्रेस एमाले यिनीहरू निर्वाचन नआइकन निर्वाचन हुने छाटकाट हुँदैन। अनि उनीहरू फेरि बारम्बार आनाकानी गरेको पनि देखिन्छ, हामी इलेक्सनमा भाग लिँदैनौँ, इलेक्सनको मिति सार्नु पऱ्यो यहाँ त्यहाँ भनेको सुनिन्छ नि त होइन, सुनि त रहेछ हामीले हो। अब त्यस्तो भनेपछि प्रधानमन्त्रीलाई पनि चिन्ता हुँदैन त होइन।
फेरि घटना घट्न सक्छ भन्ने अलि समय के अरे तपाईँको सुरक्षामा पनि संवेदनशीलता चाहियो, धेरै कुराहरू छन् होइन, इलेक्सन गर्न त्यसै पनि कठिन छ
पार्टीहरूको विगत पनि त त्यस्तै छ नि, माओवादी पनि त ढुङ्गा हान्दै लठी हान्दै आएको मान्छे हो होइन।
होइन। देशमा थुप्रै आन्दोलन भए होइन, जनयुद्धदेखि लिएर तपाईँको हिजोका दिनमा जनआन्दोलनहरू भयो, जनविद्रोह भयो होइन, आन्दोलन जेनजी आन्दोलन त भइरहन्छन्।
थुप्रै आन्दोलन, जनआन्दोलन भयो, हाम्रो जेनजी आन्दोलन भयो।
अब आन्दोलन हुनु मात्रै ठुलो कुरा होइन, तर आन्दोलन भइसकेपछि देशमा परिवर्तन हुनुपर्छ भन्ने यहाँहरूको माग हो।
हामी कहाँ चुक्छौँ भन्दा नि जहिले जहिले पनि हामी कुनै पनि कुरालाई चेन्ज ल्याउनुपर्छ भनेर लाग्छ होइन। हाम्रो आन्दोलन त सफल भएको हो नि त, तर हामीले आफ्नो माग राख्न सकेनौँ के। माग राख्न हामी जहिले पनि चुक्छौँ क्या त्यहाँनिर।
अनि यो जेनजीकै कमजोर हो भन्ने स्वीकार्नुहुन्छ?
एकदम 100% स्वीकार्न तयार छु म, जेनजीको कमजोरी हो। होइन, छुटेर बसेको देख्नुहुन्छ नि जेनजीहरू पनि, त्यो पनि कमजोरी हो।
बुझ्नुभयो? भाइ भाइ मिलेर बस्न नसक्ने कस्तो जेनजी हो? एकजुट हुनुपर्छ, एउटा परिवारमा हुनुपर्छ यार मान्छे भएपछि, होइन?
एकता भएन भने सम्भव छैन कुनै पनि कुरामा।
छैन। एउटा डोरी उसले पनि तान्यो मैले पनि ताने भने न चुडिन्छ, मैले मात्रै ताने भने त मै लड्छु नि, त्यो हो क्या कुरा, बुझ्नुभयो? त्यही हो मेरो चाहिँ भनाइ के हो भन्दाखेरि प्रधानमन्त्रीलाई हामीले जुन कार्यभार सुम्पेर होइन तपाईँले यो यो गर्नुहुन्छ जस्तो लाग्छ भन्ने सुम्पेर आएको थियौँ नि, त्यो कार्य किन भएन? भएन। त्यो हामी चुकेको हो, हामी चुकेको
त्यो सरकार अब सुशीला कार्कीजीको सरकार जेनजीको माग पुरा नगरिरहँदा अब सुशीला कार्कीको सरकारले अब चुनावको तयारी पनि गरिराखेको छ। अब के छ त यहाँहरूको माग चुनाव गराउनुपर्छ भन्ने छ कि चुनाव हुनु हुँदैन भन्ने छ?
हुनु हुँदैन त म कुनै पनि हिसाबमा भन्दिनँ। चुनाव भनेको हुनुपर्छ, तर सुरुमा चुनाव हुनुभन्दा अगाडि हाम्रो शहीद जेनजीहरूको माग के थियो? माग सुरुमा पुरा हुनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिलो माग थियो। यो अहिले आएको छ नि यो प्रदेश सभा खारेज यहाँ त्यहाँ थिएन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिलो मुद्दा हो। त्यो मुद्दा किन चुकिरहेको छौँ हामी? त्यो मुद्दा चुक्नु हुँदैन क्या हामीले। त्यो मुद्दा चुक्ने बित्तिकै अब त्यो जति जेनजीले सेक्रिफाइस दिएको थियो, जे भएको थियो नि, त्यो सब सेक्रिफाइस अब खेर गइसक्यो के। कहाँ चुक्यौँ त हामी? हामी चुक्यौँ भनेको यसरी गुट बनाएर आन्दोलन छुट्टै छुट्टै गरेर आएको छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।